र त्यसले के पनि देखाउँछ भनेदेखि एकातिर स्वतन्त्र भएको अनुभूति, त्यो खुसीको अनुभूति पनि देखिन्छ, तर अर्को पाटो चाहिँ के पनि देखिन्छ भनेदेखि अब भोलि के खाने, पकाएर दिने मान्छे पनि छैन, त्यस किसिमको पीडाबाट गुज्रिएर भनौँ न यो स्थितिमा आइसकेको हो। र म जहिले पनि फर्केर हेर्दा मैले देख्ने कुरा चाहिँ के हो भनेदेखि बुवाहरूले आफूले सक्ने किसिमबाट जे जति सम्पत्ति जोगाउन सकिन्थ्यो त्यति बेला त्यो जोगाएको हो, होइन। त्यति बेला बुवाले आफ्नो आत्मा वृत्तान्तमा पनि लेखेको छ कि मेरो घरमा को रिलेटिभ्स आए, हामीलाई एकदम माया देखाए, तर उनीहरू चाहिँ सबै कुरा लिएर जान चाहन्थे भन्ने कुरा लेखेको। र त्यो कुराहरूलाई बुवाले रोकेको पनि हो। बुवा एकदमै अग्रेसिभ नेचरको त्यति बेला पनि। र एउटा ठाउँमा लेखेको थियो, को भन्ने मैले ठ्याक्कै बिर्सेँ, तर मैले झ्यालबाट उसको डस्ना र सबै कुरा चाहिँ फालिदिएको कुरा गरिसकेको छ, होइन। किनभनेदेखि त्यो आफूसँग भएका कुरा चाहिँ सबै हडप्न खोज्ने मान्छेहरूको चाहिँ त्यति बेला बिगबिगी थियो, होइन। त्यो कारणले गर्दाखेरि पनि होला कि हामी अहिले भनौँ न मिश्र भनेर यही हाम्रो दुईजना दाजुभाइको मिश्र बाहेक कोही पनि नै छैन।